जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त भएको जिल्ला प्रशासन कार्यालय तनहुँको सेवा पुनः सुचारु गर्न तनहुँ उद्योग वाणिज्य संघले सहयोग गरेको छ। सेवा अवरुद्ध हुँदा सर्वसाधारणलाई परेको कठिनाईलाई मध्यनजर गर्दै संघले 2,20,000 रुपैयाँ खर्च गरेर कार्यालयलाई दुईवटा कोठाको मर्मत सम्भार गरेको हो। संघका अध्यक्ष वैकुण्ठनाथ मिश्रका अनुसार चाडपर्वको व्यस्त समय र रातको समयमा समेत काम गरेर मर्मत कार्य शीघ्र सम्पन्न गरिएको हो। मिश्रले भन्नुभयो, जनताले तुरुन्त सेवा पाउन सकोस् भन्ने उद्देश्यले काम निरन्तरता अघि बढाइएको हो।
प्लास्टर गर्ने काम, रङरोगन गर्ने काम, सबै झ्यालडोकाहरू ध्वस्त भएका थिए, झ्यालडोकाहरू ध्वस्त भएका थिए, तिनीहरूको आल्मुनियमका झ्यालहरू, ढोकाहरू हामीले राख्ने काम, यो दुईवटा कोठामा रङरोगन गर्ने, बाहिर यिनीहरू सबै गर्यौँ। यसमा हाम्रो कुल खर्च 2,20,150 रुपियाँ खर्च भएको छ। यसमा हामीले एक ट्याङ्कर पानीबाट पहिला आगो निभाउन पनि प्रयोग गरेको त्यो पनि यसमा जोडिएको छ। मुख्य विशेष गरेर यिनै कामहरू र यही रकम खर्च भएको म यहाँहरूलाई जानकारी गराउँछु।
मर्मत सम्भार सम्पन्न भएपछि आइतबारदेखि राष्ट्रिय परिचय पत्र सेवा पुनः सुचारु गरिएको जिल्ला प्रशासन कार्यालय तनहुँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार राहदानी वितरण संकलन कार्य पनि चाँडै नै सुरु हुनेछ। नागरिकता सम्बन्धी सेवा भने यसअघि नै सञ्चालन आइसकेको छ। कार्यालय क्षतिग्रस्त भएपछि 5 युनिटमा सञ्चालन हुने काम अहिले अस्थायी रूपमा 2 युनिटबाट सञ्चालन गरिएको छ। नेपाल सरकारले 2 युनिटका लागि उपकरण पठाएकाले राष्ट्रिय परिचय पत्र सेवा सुचारु गरिएको अधिकारीले बताउनुभयो। संघको सहयोगका कारण छिटो सुरु गर्न सहज भएको उहाँको भनाइ छ। मर्मत सम्पन्न भएपछि 2 कोठाको चाबी आइतबार हस्तान्तरण गरिएको थियो। चाबी संघका अध्यक्ष वैकुण्ठनाथ मिश्रले प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्नुभएको थियो।